पहिला hello everyone, good morning. Savitri kitchen ब्लगमा स्वागत छ। रुगा ज्वरो खोकी लागेर मौसम चेन्ज भएर मेरो चाहिँ एकदम घाँटी बसेको छ। यहाँ लिएको छु मैले लोकल हो यो लोकल कुखुराको मासु एक पाउ जति छ हैन। अनि यसलाई चाहिँ फ्रिजर गरेर राखेको, यस्तो डङडङ्गे भएको छ। अनि सर्वप्रथम चाहिँ बोइल गर्ने है। मासुमा हजुरहरूले चाहिँ बोइल गर्दा एकदमै राम्रो हुन्छ। बोइल गरेपछि यसको टक्सिनहरू फाल्न मिल्छ। हेर्नुहोस् अगाडिको प्रोसेस के कस्तो हुन्छ, हजुरहरूले चाहिँ कसरी पकाउनुहुन्छ। म चाहिँ यसरी अहिले चाहिँ यसरी पकाउँदैछु है त। अनि भएको यो फिजलाई चाहिँ निकालेर फ्याँक्नुपर्छ है। यो एउटा टक्सिनमा परिणत हुन जान्छ हाम्रो शरीरमा गयो भने। यसको चाहिँ माथिको फिज चाहिँ निकालेर फ्याँक्यो भने त्यति असर गर्दैन। अब साथमा यसमा बोसो पनि हुन्छ, त्यो बोसोको तत्त्वहरू पनि बढीजसो माथि माथि आइहाल्छ। अनि यसरी फ्याँक्दा त्यो मासुको टेस्ट चाहिँ हराउँदैन है, एकदमै जस्तो त्यसको स्वाद छ त्यस्तै नै हुन्छ, सेम हुन्छ। मेरो चाहिँ यो छ अहिलेको नयाँ सिकेको छु मैले, नभए त पहिला त अर्कै किसिमले जुन तरिकाले पकाइन्छ सबैले त्यही तरिकाले पकाउने गरेको थियो। अहिले चाहिँ यसरी पकाउँदा हजुरहरूले चाहिँ एकदमै टक्सिनहरू बाहिर जान्छ, मासुमा भएको टक्सिनहरू, अनि बोसोको तरलहरू पनि बाहिर निस्किन्छ है त। यसरी नै गराउनु होला हजुरहरूले पकाउँदा। बोइल गरेको मासुलाई यसरी निकालिसकेको छु। साथमा यो सुप चाहिँ यसरी छ है। लिएको छु आधी किलो ब्रोइलर लिएको छु यो। यसलाई चाहिँ सादा खाने, यसलाई चाहिँ त्यही रूपले बनाउने छु। फेरि पनि यहाँ थोरै बेसार राख्ने, यो पानी उब्लिरहेछ, राखिसकेको छु। बोइल गरेको पानी अलरेडी बोइल भइसकेको थियो, फेरि राखेँ ब्रोइलरको मासुलाई। अनि बेसार पनि राखेको छु। अब टक्सिन चाहिँ यसको बाहिर निकाल्नु पर्ने हुन्छ। अनि ब्रोइलरमा बढी बोसो पनि भएको भएर यसरी बोइल गरेर बनाउनु भयो भने अझै बेस्ट हुन्छ, टेस्ट उत्तिकै रहन्छ। अब यो ब्रोइलरको पनि यसरी नै निकालेर फाल्नुपर्छ, टक्सिनहरू जान्छ, फोहोरो जान्छ, साथमा यसमा बोसो पनि बाहिर जान्छ है। यसरी बोसोहरू फाल्न मिल्यो। बोसो भएको बढी चिज खानुभयो भने के हुन्छ, लिभर फ्याट हुन्छ। लिभर फ्याट भयो भने त्यसको असर सबैजनाले थाहा पाउनु भएको छ होइन। यसरी यसको फोहोरो चिज फालेर खानु होला है त। अब म यसलाई निकाल्न गइरहेको छु। एकछिन त बोइल भइसक्यो। मासुमा राख्ने मसलाहरू यसरी रेडी भएको छ है। यहाँ छ खडा मसला अनि डल्ले, अदुवा, लसुन, टिमुर अनि 4वटा टमाटर, 3वटा प्याज। अब म यसलाई राखेर जारमा पिस्छु। भाँडा बसाइसकेको छु अनि यसमा तेल राख्न गएँ। यो सनफ्लावर तेल हो, पनि तातिसकेको छ। यसलाई चाहिँ बिस्तारै फेरि रोस्ट गर्ने है त। यहाँ निस्किसक्यो फ्राई भएर। यो फेरि लोकल हो है, लोकल। अब राख्न गएँ ब्रोइलरलाई फेरि पनि। यसमा चाहिँ यो भाँडामा चाहिँ एकदम मजाले रोस्ट हुन्छ कि, पातलो भाँडा छ नि त, त्यसले गर्दा म यसमा बनाएको छु। यसलाई पनि त्यसै गरी रातो गरिकन फ्राई गर्ने है त। साथमा राखेँ प्याज र एउटा प्याज अनि 4वटा जति टमाटरलाई मिक्सरमा राखेर जारमा राखेर पिस्दैछु है। ब्रोइलर पनि मजाले फ्राई भएको छ है। अब म फर्स्टमा यो लोकल बनाउँछु अनि त्यसपछि यो बनाउँछु है त। र तेल राखेर पनि मस्टर्ड ओइल राखेँ, तोरीको तेल राखेँ अनि मेथी पनि राखिसकेको छु। प्याज र दालचिनी राखिसकेको छु। रातो रातो भइसक्यो। अब राख्न गएँ मसला। सबै थोक मिलाएको छु यसमा, बेसार नुन स्वादअनुसार मिलाइसकेको छु। यहाँनिर सधैँको झैँ मिक्स गरेको मसला हो यो। मसला एकदमै फ्राई भइसक्यो। अब म राख्न गएँ यो पिसेको टमाटरलाई।
प्याज टमाटरलाई राख्न गएँ, थोरै राख्छु, रुगा लागेको छ, थोरै हाल्दा नराख्दा पनि हुन्थ्यो। अब रुगा खोकीले मलाई झन् चाप्ने भयो, भरे के गर्नु हो। कान बन्द भएको छ, अझै पनि खुलेको छैन यो कानहरू रुगाले गर्दाखेरि। मजाले फ्राई भइसक्यो, राख्न गएँ मासुलाई। एकछिन यसरी छोपेर पकाउँछु। मजाले फ्राई भइसक्यो। अब राख्न गएँ सुप है। लोकलको सुप चाहिँ यस्तो छ हैन, अब ब्रोइलरको सुप चाहिँ यस्तो छ है, कालो कालो। अनि यतिको परिवर्तन हुन्छ लोकल र ब्रोइलरमा चाहिँ यति डिफ्रेन्ट हुन्छ है। सुपमै डिफ्रेन्ट हुने भनेपछि त के होला त। अब यसलाई चाहिँ मजाले पाक्न त पाकिसकेको रोस्ट गरेर, तर यसलाई चाहिँ फेरि पनि सुप चाहिँ अलि भित्रभित्र जाओस् भनेर यसरी छोप्छु। अनि मेथी फुराइसकेको छु। अब प्याज राख्न गएँ। सेकेन्डचोटिमा चाहिँ ब्रोइलर बन्दैछ है। प्याज एकदमै खरिसकेको छ, राख्न गएँ मसलालाई। मसला राखेको छु, आवाज चाहिँ दबेको छ है मेरो, इग्नोर गर्नु होला हजुर। आवाज दबेको छ, एकदमै स्लो भएको छ आवाज पनि। मैले त सुने होइन, अब हजुरहरूले सुन्नुभयो कि नै। कान चाहिँ बन्द भएको छ, त्यसले गर्दाखेरि मासु खायो भने अझै असर गर्छ के हो कि होइन, मलाई त त्यस्तै लागेको छ। अब हेरौँ अब कस्तो हुन्छ आजको खानाले। तयार भयो यो कुखुराको सुप पनि तयार भइसक्यो है त। अब कस्तो के लाग्यो त आजको यो दुई थरी मासुको परिकार हजुरहरूलाई कस्तो के लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मसला एकदमै फ्राई भइसकेको छ। अब राख्न गएँ टमाटरलाई। मजाले टमाटरलाई पनि पकाउनु पर्ने हुन्छ। टमाटर पनि मजाले फ्राई भइसक्यो। अब राख्न गएँ मासुलाई। मिक्स गर्ने होला एकछिन। सुपको पालो आयो। यसरी बनाउनु भयो भने जो टेस्ट आउँछ नि खाएर मात्रै थाहा हुन्छ। वाह, एकदमै टेस्टी हुन्छ के। यो टमाटरको रस राखेँ थोरै, यसलाई चाहिँ ढक्कन लगाएर मजाले पकाउने। यो पनि तयार भइसक्यो, पाक्यो है त। यो ब्रोइलर पनि पाकिसक्यो, दुवै थरीको पाकिसक्यो, दुवै थरीको तयार भयो। यो ब्रोइलर, यो लोकल। कस्तो लाग्यो त आजको सानो खालको रेसिपीमा? हजुरहरूलाई चाहिँ कतिको मन पर्यो यो रेसिपी? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much, see you again.